यो डेरी सेक्टर चाहिँ अरूभन्दा अलिक फरक विषय हो यो, होइन। यो दैनिक अत्यावश्यक कुराभित्र पर्छ र दैनिक उत्पादन हुन्छ, दैनिक खपत हुन्छ। त्यसकारणले यसको चाहिँ आज एउटा कुरा भयो भने भोलि अर्को कुरा हुन्छ। भनेको मतलब उत्पादनमा कम हुने बित्तिकै कम भयो, उत्पादन बढी हुने बित्तिकै बढी भयो। अरू जस्तो चाहिँ मानौँ फलफुलको कुरा गरौँ, अन्नको कुरा गरौँ, अरू भयो भने चाहिँ वर्षमा एकचोटि फल्छ नि त, त्यसले गर्दा त्योसँग मेकअप गर्ने टाइम हुन्छ, अरू कुरा गर्ने टाइम हुन्छ भनेपछि यो दुधको चाहिँ विषय अलिक फरकै हो। यो कहिलेकाहीँ मलाई अहिले सोध्नु भएको कुरा भोलि बिहान सोध्नुभयो भने मैले फरक कुरा बताउनुपर्छ, तपाईँलाई फरक लाग्न सक्छ। तर जो त्यो भित्र बसेर बुझेको हुन्छ त्यसलाई मात्र त्यो कुरा थाहा हुन्छ, होइन। जस्तै के भयो भने यो डेरी सेक्टरमा चाहिँ विगत 2.5 वर्षदेखि चाहिँ हामी एकदमै समस्याग्रस्त रूपमा छौँ र बजारमा यो चर्चाको विषय पनि छ। र वास्तविकता यही भित्र नपसिकन, यही भित्रका मान्छेहरूले नबताइकन र बुझ्ने कोसिस नगरिकन यो समस्या बुझिँदैन। र अहिले पछिल्लो समय चाहिँ खालि एउटा मात्र कुरा के सुनिन्छ भने उद्योगीहरूले पैसा दिएनन्, किसानहरूले पैसा पाएनन्, यति दुईटा कुरा मात्र सुन्या हो नि। तर हामी किन पाएनन्, होइन, त्यसपछि उद्योगीहरूले किन दिन सकेनौँ भन्ने कुरा हामी गहिरिएर सोचेनौँ। तर वास्तविकता चाहिँ के हो भने विगत 2.5 वर्षदेखि चाहिँ डेरी सेक्टरमा अलिकति समस्या आयो, कोभिड आयो। कोभिडमा चाहिँ के भयो भने अब डेरी सेक्टर मात्र होइन, त्यति बेला धेरै सेक्टर समस्यामा भए। तर जुन कुरो लामो समयसम्म राख्न सकिन्छ अथवा जुन कुरोलाई हामीले स्टोर गर्न अरू समस्या छैन भने त्यसलाई त धेरै समस्या भएन नि। तर दुध चाहिँ कस्तो छ भने तपाईँले आजको आजै यसलाई चाहिँ प्रशोधन गरिसक्नुपर्छ के, अथवा उपभोग गर्नुपर्छ यसलाई, नत्र भने लामो समय टिकाउनको लागि थप अरू खर्च लाग्ने भयो। जस्तै मानौँ दुध तपाईँले ल्याउनु भयो, दही ल्याउनु भयो, पनिर ल्याउनु भयो भने त्यसलाई त अब कोल्ड चेन मेन्टेन गरेर राख्नु पर्यो। कोल्ड चेन मेन्टेन गर्नु भने त थप आर्थिक भार लाग्नु भयो नि त, होइन। यी यावत कुराहरू भए। अनि त्यसको लाइफ पनि लङ चाहिँ हुँदैन, तर लामो लाइफ रहने भनेको चाहिँ धुलो दुध हो। अब कोभिड आयो, कोभिड आइसकेपछि दुध बढी भयो नि त त्यति बेला, होइन, खपत भएन। दैनिक गाई भैँसीले दुध दिएको दिए गर्ने, डेरीमा ल्याइएन भने अब किसानले व्यवस्थापन गर्न नसक्ने, फाल्न पर्ने भइसकेपछि हामीले त्यसलाई धुलो दुध बनाएर राखौँ भन्ने एक किसिमको समझदारी भयो किसानहरूको राम्रो, र हामीले त्यसलाई धुलो दुध बनाएर राख्दै गयौँ। र हामी कोही कसैलाई पनि लागेको थिएन कि यो कोभिड चाहिँ यत्रो लामो समयसम्म जाला भन्ने त लागेको थिएन हामीलाई। हामीलाई 15 दिन रहला, 1 महिना रहला, अथवा 2 महिना रहला, 3 महिना रहला, 4 महिना रहला, 4 भएपछि 5, 6, 7 अथवा 1 वर्ष होला भन्ने भएको थियो। यत्रो लामो समयसम्म होला भन्ने त थिएन, लामो समयसम्म भयो। त्यसपछि त्यसबाट त हामी पीडित भयौँ, हामीले धुलो दुध बनाउँदै गयौँ, बटर निक्लिँदै गयो, राख्दै गयो, होइन। अब त्यति बेला पैसा हिसाब किताब पनि भएन कि यसलाई जसरी हुन्छ दुध नफ्यालौँ, यसलाई बचाएर राखौँ, पैसाको हिसाब किताब होला भन्ने भयो नि त त्यति बेला। त्यसपछि राख्दै गइसकेपछि पछि त किसानको पनि धेरै हामीसँग लिनुभयो, हामीले पनि किसानलाई धेरै दिनुभयो। अब यतातिर बटर र चाहिँ धुलो दुध बिक्री भएन भनेपछि एकदमै धेरै ठुलो समस्या आयो। त्यति बेला करिब 7 अर्बको कुरा बाहिर आएको थियो भने करिब 5-6 अर्ब चाहिँ थियो नै। तर बिस्तारै त्यो सेटल हुँदै हुँदै गयो, होइन। कति घिउहरू बाहिर निर्यातहरू भए। त्यसपछि हामी कहाँ पनि यहाँ नेपालमा त सिजन कस्तो छ भने गाई भैँसीले दुध बराबर दिने हो, तर हाम्रो उपभोग हुने कुरा त अलिक फरक प्याटर्नमा छ नि त। चाडबाडमा हामी अलिक बढी, होइन, खपत गर्छौँ। त्यसपछि अरू स्पेसल डेजहरू पनि छ, त्यसपछि बिहाहरूको कुराहरू छ, घरमा पूजापाठ अरू कुराको बेलामा पनि दही दुध पनिर घिउ मिठाईहरू अलिक बढी खपत हुने हुनाले त्यो बेलामा चाहिँ हामीले धुलो दुध प्रयोग गर्दै गयौँ, खपत हुँदै गयो र बिस्तारै मेन्टेन हुँदै गयो। कोभिडको कुरा भयो, त्यसपछि कोभिड सकियो होइन त। अब त्यसपछि फेरि कुरा के आयो भने लम्की स्किन डिजिज आयो। लम्की स्किन डिजिजमा पनि के भयो भने वास्तवमा लम्की स्किन डिजिज हुँदैमा दुध खान नहुने चाहिँ होइन, त्यो कुनै डक्टरले पनि भन्यो। तर हामीले पटक पटक के भन्यौँ भने लम्की स्किन लाग्दा चाहिँ दही दुध खान हुन्छ, होइन, यसलाई अप्ठ्यारो हुँदैन भन्ने कुरा भनौँ भन्दा कसैले भनेनन्। त्यसपछि त्यति बेला पनि गाईको दुध चाहिँ पहेँलो धेरै लम्की स्किन गाईलाई लाग्यो, त्यसपछि पहेँलो दुध चाहिँ खानु हुँदैन भन्ने आजसम्मको पनि ट्रेन्ड भयो, त्यसले पनि खपतमा कम भयो। त्यसपछि फेरि दैनिक तपाईँको अहिले पनि 1500-2000 जना चाहिँ मान्छेहरू अहिले पनि विदेशी क्रम छ र त्यो वर्ग भनेको चाहिँ ढुङ्गो खाए पनि पच्ने, माटो खाए पनि पच्ने उमेर भन्थे नि। त्यस कारणले यङ जेनेरेसन आइसक्रिम खाने, मिठाई खाने, दुध खाने, दही खाने, सब कुरा खाने वर्ग त्यही हो। अब भनेपछि त्यो जनसङ्ख्या पनि घट्दै गयो। अनि अर्को कुरा फेरि के भयो भने आर्थिक मन्दी आयो। आर्थिक मन्दी भएपछि मान्छेले यो त एकदमै अत्यावश्यक चिज भए तापनि मान्छे नखाइकन नहुने त होइन।
कि चाहिँ बच्चा हुनु पर्यो, कि चाहिँ बिरामी हुनु पर्यो, कि चाहिँ ज्येष्ठ नागरिक हुनु पर्यो, बाँकीले त नखाए पनि हुने पनि। त्यस कारणले त्यो खाने क्रममा पनि कटौती भयो। कसैले 1 लिटर खान्थ्यो भने चाहिँ हाफ खान थाले, 2 लिटर खानेले 1 लिटर खाने गरेर कटौती हुन थाल्यो, त्यसले पनि खपत कम भयो। अर्को फेरि के भयो, तपाईँको चाहिँ पहिला पहिला गाउँबाट मान्छेहरू सहरमा बसेर आउँथ्यो भने पछिल्लो समय आर्थिक मन्दी भइसकेपछि व्यापार बिजनेसहरू बिग्रिने, अरू कुरा हुने, भाडा तिर्न नसक्ने विविध कारणले गर्दा मान्छेहरू चाहिँ सहरबाट गाउँमा माइग्रेट हुन थाले। त्यो माइग्रेट हुँदाखेरिको यसले डबल हामीलाई लस भयो। के भयो भने एउटा त यहाँ उहाँहरू किनेर खानुहुन्थ्यो, उहाँहरूले किनेर खान पनि छोड्नुभयो। अर्को कुरो गाउँघरमा गएपछि उहाँहरू पनि फेरि पशुपालन गर्न थाल्नुभयो। भनेपछि त्यो उहाँहरूले गरेको पशुपालनको दुध पनि फेरि सहरमा आयो नि त। भनेपछि यसले डबल खालको समस्या भयो र हामीलाई प्रतिदिन चाहिँ 6 लाख 7 लाख लिटर दुध चाहिँ बढी हुँदै गयो, त्यसको धुलो दुध बनाउँदै गयो र राख्दै गयो। तर यसो भन्दैमा फेरि के चाहिँ गरेको होइन भने किसानको पैसा दिनै बन्द गरेर अहिलेसम्म यस्तो भएको भन्ने चाहिँ होइन। जस्तै मानौँ 2 लाखको दुध किन्यो भने 1,50,000 दिएको, 1,70,000 दिएको, 1,80,000 दिएको हो, 20,000 बाँकी भयो, अर्कोचोटि फेरि 20,000 भयो, हुँदै हुँदै गएर केही समय अहिले बाँकी जस्तो देखिएको हो। तर त्यस्तो धेरै समस्या चाहिँ अहिले होइन। तर केही कथा होइन, कोही कता कसैले चाहिँ त्यस्तो समस्या गरेको छन् भने हामीले चाहिँ सम्बन्धित मान्छेहरूलाई के भन्यो भने तपाईँहरूले वास्तविक कुरा चाहिँ भन्नु पर्यो, पैसै नदिएको कसले हो त होइन? तपाईँलाई लिने चाहिँ तपाईँ हुनुहुन्छ, दिने म छु भने त तपाईँको र मेरो कुरा हुनु पर्यो, अथवा अरू कसैलाई त्यो कुरा हामीले पैसा लिनु दिन्छ थाहा हुनु पर्यो नि त। पैसा लिनु छ मात्र भनेर अथवा दिनु छ मात्र भनेर त भएन। त्यस कारणले यो डेरी सेक्टरलाई नै चाहिँ अप्ठ्यारो बनाउनु भएन। अहिले त एउटै बास्केटमा हालिदिएर के भएको छ भने उद्योगीले पैसा दिएनन्। मेरै उद्योगको कुरा गर्नुहुन्छ भने मैले पैसा दिनु बाँकी छैन, क्लियर छ मेरोमा, 1 महिना 1.5 महिना दिन बाँकी छ। त्यसपछि नेपाल डेरी एसोसिएसनको म अध्यक्ष भएको नाताले मैले भन्दाखेरि हाम्रो नेपाल डेरी एसोसिएसनभित्र अलिकति समस्या बढी स्टक भएर कन्भर्जन बढी गरेर समस्यामा रहेको छुर्पी बाहिर नगएका साथीहरू जम्मा 4-5 जना साथीहरू हुनुहुँदो रहेछ। तपाईँको त्यो 4-5 जना साथीहरूमा हेर्दाखेरि दैनिक चाहिँ 72 लाख लिटर दुध उत्पादन हुन्छ, 36 लाख लिटर दुध बजारमा आउँछ, त्यसको 17% फर्मल सेक्टरमा आउँछ, इन्फर्मल सेक्टरमा 33% जान्छ होइन। अनि यो सबै हिसाब किताब हेर्दाखेरि फर्मल सेक्टरको मात्र कुरा गर्दा पनि झन्डै झन्डै दैनिक चाहिँ 80-90 करोडको चाहिँ व्यापार हुन्छ। भनेपछि तपाईँको दिन कति बाँकी भयो त भन्दाखेरि अहिले पनि किसानले नै भनेको कुरा पत्याउने हो भने 5 अर्ब भने त हो, मन्त्रीले 4 अर्ब भन्नुभयो, हामीले 3 अर्ब जति छ भन्छौँ होइन त। र जसले जेसुकै भने तापनि दैनिक नै तपाईँको चाहिँ 70-80 करोडको व्यापार व्यवसाय हुन्छ भनेपछि तपाईँको 15 दिन 1 महिनासम्म त किसानले भन्नु भएको छ होइन, 1 महिनासम्म हामीलाई नदिँदा केही फरक पर्दैन। 1 महिनाको हिसाब गर्नु त 15 कति हुन्छ म्याक्सिमम् भयो नि त। त्यसले गर्दाखेरि अलिकति काहीँ चाहिँ चेन बिग्रेको हो यो होइन। तर पैसै नदिएको, अरू कुरा दिएको चाहिँ किसानको दुध किनेर पैसा अन्त डाइभर्ट गरेको, अन्त लगानी गरेको, कसैले बेइमानी गरेको होइन। त्यस कारणले अप्ठ्यारो परेर त्यही किसान बचाउनको लागि चाहिँ धुलो दुध बनाएर राख्नु पर्या हो नि त। होइन भने तपाईँको आज चाहिँ मलाई जति दुध चाहिन्छ मैले त्यति लिइदिँदा हुन्थ्यो नि त। तर त्यसो गरिरहँदाखेरि के हो भने त्यो दुध त खेर जाने भयो नि त। तर मैले लिएर आएर त मैले त लगेर धुलो दुध बनाएर राख्न सकेँ, त्यसपछि 1 वर्षसम्म लाइफ भयो, 1 वर्षसम्म त केही न केही उपायहरू निक्लेला नि त भन्ने कुराले हो होइन। त्यसले गर्दा पनि किसानहरूले पनि नामै भन्न नसक्नु भएको पनि हो। फेरि यसको चेन पनि लामो छ क्या, फेरि यहाँ सिधा किसानले बेच्ने र उद्योगीले पैसा दिने कुरा त होइन नि त। फेरि यो जोड्न चाहिँ किसान र उद्योगी जोडिनुहुन्छ, तर बिचमा त यहाँ धेरै चेन छ। दुध हामीले किन्दाखेरि पनि 4-5वटा लेयर हामी पास गरेर हामी दुध किन्छौँ होइन। किसानसँग हामीले दुध किनेकै छैन, हामी त बिचको मान्छेहरूसँग किन्छौँ।
तपाईँहरूले किन्ने चाहिँ को सहकारीसँग?
किसानको दुध किन्ने चाहिँ गाउँमा कलेक्सन सेन्टर हुन्छ नि, जुन सहकारी सेन्टर हुन्छ, अनि त्यहाँबाट सहकारीले फेरि एउटा चिलिङ सेन्टरमा दिन्छ, अनि त्यो चिलिङ सेन्टरबाट अनि बल्ल चाहिँ उद्योगमा आउँछ। त्यहाँ 3टा लेयर भयो होइन त। अब फेरि हामी उद्योगीको कुरा गर्नुहुन्छ भने हामी प्रशोधन गर्छौँ, बाई प्रडक्टहरू अथवा दुधहरू बनाउँछौँ, अनि त्यो बनाइसकेपछि हामी कहाँ लगेर दिन्छौँ भन्दा हामी फेरि होलसेलरलाई दिन्छौँ, होलसेलरले रिटेलरलाई दिन्छ, रिटेलरले आउटलेटमा दिन्छ, आउटलेटले बल्ल उपभोक्तामा पुर्याउने हो। अनि उपभोक्ताले पैसा कसलाई तिर्छ भन्दा आउटलेटलाई तिर्छ नि, आउटलेटरले कसलाई तिर्छ फेरि पैसा यता रिटेलरलाई तिर्छ, रिटेलरले उठाएर कसलाई दिन्छ तपाईँको होलसेलरलाई दिन्छ, होलसेलरले बल्ल चाहिँ हामीलाई पैसा दिने हो क्या। हेर्नुहोस्, अनि किसानले पनि तपाईँको के हो भने हामीले पैसा कसलाई दिन्छौँ, तपाईँको मेन चिलिङ सेन्टर जसले छ त्यसलाई दिन्छौँ, त्यसले सहकारीलाई दिन्छ, सहकारीले फेरि कसलाई दिन्छ, तपाईँको किसानलाई दिने हुन्छ। यो लेयर धेरै छ के, अनि यो सबै लेयरमा समस्या छ। फेरि यो समस्या जति हामी उद्योगीले भोगिरहेको छौँ त्यो किसानले भोगिरहनु भएको छ भनेपछि त्यो लेयरहरूमा पनि समस्या छ नि त। अनि सबैको समस्या थपिँदै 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 जाँदाखेरि त्यो धेरै ठुलो समस्या भएर बाहिर आएको हो होइन। साँच्चै यो काउन्ट नै गरेर हेर्ने हो भने एउटैमा धेरै समस्या होइन, तर बाहिर कसरी ल्याइयो भने त्यो चाहिँ सिधा उद्योगीले पैसा दिएनन्, किसानले पैसा पाएनन् भन्ने किसिमको कुरा आयो, त्यो कुरा होइन। त्यसले गर्दाखेरि इन्डिभिजुअल किसानलाई जति समस्या परेको छ त्योभन्दा ठुलो समस्या त हामीलाई पनि छ नि त होइन। किनभने हामीले त सबैको दुध किनेर ल्याएर स्टक राख्नुपर्ने। आजको दिनमा मेरै डेरीमा कुरा गर्नुहुन्छ भने 1 लाख केजी बटर छ, म अहिले पनि लगेर तपाईँलाई देखाउन सक्छु। स्टक करिब करिब कुरा गर्ने हो भने 15-20 लाख केजी जति चाहिँ बटर छ। मूल्यमा तपाईँको 15-20 लाख केजी भनेपछि करिब करिब अहिले 800को हिसाब गर्ने हो भने पनि होइन करिब झन्डै 1 अर्ब जतिको सामान हुन्छ। जस्तै कोभिडको कुरा भयो, त्यसपछि कोभिड सकियो होइन त। अब त्यसपछि फेरि कुरा के आयो भने लम्की स्किन डिजिज आयो। लम्की स्किन डिजिजमा पनि के भयो भने वास्तवमा लम्की स्किन डिजिज हुँदैमा दुध खान नहुने चाहिँ होइन, त्यो कुनै डक्टरले पनि भन्यो। तर हामीले पटक पटक के भन्यौँ भने लम्की स्किन लाग्दा चाहिँ दही दुध खान हुन्छ होइन, यसलाई अप्ठ्यारो हुँदैन भन्ने कुरा भनौँ भन्दा कसैले भनेनन्। त्यसपछि त्यति बेला पनि गाईको दुध चाहिँ पहेँलो धेरै लम्की स्किन गाईलाई लाग्यो, त्यसपछि पहेँलो दुध चाहिँ खानु हुँदैन भन्ने आजसम्मको पनि ट्रेन्ड भयो, त्यसले पनि खपतमा कम भयो। त्यसपछि फेरि दैनिक तपाईँको अहिले पनि 1500 2000 जना चाहिँ मान्छेहरू अहिले पनि विदेशी क्रम छ र त्यो वर्ग भनेको चाहिँ ढुङ्गो खाए पनि पच्ने, माटो खाए पनि पच्ने उमेर भन्थे नि। त्यस कारणले यङ जेनेरेसन आइसक्रिम खाने, मिठाई खाने, दुध खाने, दही खाने, सब कुरा खाने वर्ग त्यही हो। अब भनेपछि त्यो जनसङ्ख्या पनि घट्दै गयो। अनि अर्को कुरा फेरि के भयो भने आर्थिक मन्दी आयो। आर्थिक मन्दी भएपछि मान्छेले यो त एकदमै अत्यावश्यक चिज भए तापनि मान्छे नखाइकन नहुने त होइन, कि चाहिँ बच्चा हुनु पर्यो, कि चाहिँ बिरामी हुनु पर्यो, कि चाहिँ ज्येष्ठ नागरिक हुनु पर्यो, बाँकीले त नखाए पनि हुने पनि। त्यस कारणले त्यो खाने क्रममा पनि कटौती भयो। कसैले 1 लिटर खान्थ्यो भने चाहिँ हाफ खान थाले, 2 लिटर खानेले 1 लिटर खाने गरेर कटौती हुन थाल्यो, त्यसले पनि खपत कम भयो। अर्को फेरि के भयो तपाईँको चाहिँ पहिला पहिला गाउँबाट मान्छेहरू सहरमा बसेर आउँथ्यो भने पछिल्लो समय आर्थिक मन्दी भइसकेपछि व्यापार बिजनेसहरू बिग्रिने, अरू कुरा हुने, भाडा तिर्न नसक्ने विविध कारणले गर्दा मान्छेहरू चाहिँ सहरबाट गाउँमा माइग्रेट हुन थाले। त्यो माइग्रेट हुँदाखेरिको यसले डबल हामीलाई लस भयो। के भयो भने एउटा त यहाँ उहाँहरू किनेर खानुहुन्थ्यो, उहाँहरूले किनेर खान पनि छोड्नुभयो। अर्को कुरो गाउँघरमा गएपछि उहाँहरू पनि फेरि पशुपालन गर्न थाल्नुभयो। भनेपछि त्यो उहाँहरूले गरेको पशुपालनको दुध पनि फेरि सहरमा आयो नि त। भनेपछि यसले डबल खालको समस्या भयो र हामीलाई प्रतिदिन चाहिँ 6 लाख 7 लाख लिटर दुध चाहिँ बढी हुँदै गयो। त्यसको धुलो दुध बनाउँदै गइयो र राख्दै गइयो। तर यसो भन्दैमा फेरि के चाहिँ गरेको होइन भने किसानको पैसा दिनै बन्द गरेर अहिलेसम्म यस्तो भएको भन्ने चाहिँ होइन। जस्तै मानौँ 2 लाखको दुध किन्यो भने 1,50,000 दिएको, 1,70,000 दिएको, 1,80,000 दिएको हो, 20,000 बाँकी भयो, अर्कोचोटि फेरि 20,000 भयो, हुँदै हुँदै गएर केही समय अहिले बाँकी जस्तो देखिएको हो। तर त्यस्तो धेरै समस्या चाहिँ अहिले होइन। तर केही कथा होइन कोही कता कसैले चाहिँ त्यस्तो समस्या गरेको छन् भने हामीले चाहिँ सम्बन्धित मान्छेहरूलाई के भन्यौँ भने तपाईँहरूले वास्तविक कुरा चाहिँ भन्नु पर्यो, पैसै नदिएको कसले हो त होइन। तपाईँलाई लिने चाहिँ तपाईँ हुनुहुन्छ, दिने म छु भने त तपाईँको र मेरो कुरा हुनु पर्यो, अथवा अरू कसैलाई त्यो कुरा हामीले पैसा लिनु दिन्छ थाहा हुनु पर्यो नि त। पैसा लिनु छ मात्र भनेर अथवा दिनु छ मात्र भनेर त भएन। त्यस कारणले यो डेरी सेक्टरलाई नै चाहिँ अप्ठ्यारो बनाउनु भएन। अहिले त एउटै बास्केटमा हालिदिएर के भएको छ भने उद्योगीले पैसा दिएनन्। मेरै उद्योगको कुरा गर्नुहुन्छ भने मैले पैसा दिनु बाँकी छैन, क्लियर छ मेरोमा, 1 महिना 1.5 महिना दिन बाँकी छ। त्यसपछि नेपाल डेरी एसोसिएसनको म अध्यक्ष भएको नाताले मैले भन्दाखेरि हाम्रो नेपाल डेरी एसोसिएसनभित्र अलिकति समस्या बढी स्टक भएर कन्भर्जन बढी गरेर समस्या रहेको छुर्पी बाहिर नगएका साथीहरू जम्मा 4-5 जना साथीहरू हुनुहुँदो रहेछ। तपाईँको त्यो 4-5 जना साथीहरूमा हेर्दाखेरि दैनिक चाहिँ 72 लाख लिटर दुध उत्पादन हुन्छ, 36 लाख लिटर दुध बजारमा आउँछ, त्यसको 17% फर्मल सेक्टरमा आउँछ, इन्फर्मल सेक्टरमा 33% जान्छ होइन। अनि यो सबै हिसाब किताब हेर्दाखेरि फर्मल सेक्टरको मात्र कुरा गर्दा पनि झन्डै झन्डै दैनिक चाहिँ 80-90 करोडको चाहिँ व्यापार हुन्छ। भनेपछि तपाईँको दिन कति बाँकी भयो त भन्दाखेरि अहिले पनि किसानले नै भनेको कुरा पत्याउने हो भने 5 अर्ब भने त हो।
मन्त्रीले 4 अर्ब भन्नुभयो, हामीले 3 अर्ब जति छ भन्छौँ होइन त। र जसले जेसुकै भने तापनि दैनिक नै तपाईँको चाहिँ 70-80 करोडको व्यापार व्यवसाय हुन्छ भनेपछि तपाईँको 15 दिन एक महिनासम्म त किसानले भन्नु भएको छ होइन, एक महिनासम्म हामीलाई नदिँदा केही फरक पर्दैन। एक महिनाको हिसाब गर्नु त 15 कति हुन्छ म्याक्सिमम् भयो नि त। त्यसले गर्दाखेरि अलिकति काहीँ चाहिँ चेन बिग्रेको हो यो होइन, तर पैसै नदिएको अरू कुरा दिएको चाहिँ किसानको दुध किनेर पैसा अन्त डाइभर्ट गरेको, अन्त लगानी गरेको, कसैले बेइमानी गरेको होइन। त्यस कारणले अप्ठ्यारो परेर त्यही किसान बचाउनको लागि चाहिँ धुलो दुध बनाएर राख्नु पर्या हो नि त।